अफ्रिकन भ्वायलेट्सको बारेमा छोटो जानकारी यो भिडियोमा मैले पेश गर्न खोजिराखेको छु। अफ्रिकन भ्वायलेट्स यस्तो इन्डोर भनेको घरभित्रै हुर्काउन सकिने फुल हो, जसलाई ज्यादा रोशनी अथवा प्रकाश चाहिँदैन, घाम चाहिँदैन, विशेष प्रकारको ख्याल चाहिँ चाहिन्छ। लगभग लगभग दिन दिनै यसको अवस्था कस्तो छ भनेर बुझ्नु चाहिँ पर्छ। तर यो सानो गमलामा पनि फुल्ने अत्यन्तै राम्रो फुल्ने फुल हो। जस्तो कि यो फुल तपाईँले यहाँ देख्नुभयो, यो करिबन एक महिना अगाडिदेखि यसमा फुल लाग्न थालेको थियो। त्यो चाहिँ अहिले केही मर्न पनि थालेका छन्। जस्तो पछाडिको जुन फुल तपाईँले देख्नुभयो यो चाहिँ नि मर्न थालेको छ। तर यसको विशेषता चाहिँ के हो भन्दाखेरि यसलाई प्रकाश चाहिँदैन। यो एकदमै सानो यस्तो गमलामा पनि हुन्छ। यो चाहिँ त्यति राम्रो छैन, किनभने हामीले यसको साइडका पातहरूलाई झिकेर, यसरी झिकेर, यसैको पात हो यो, यतापट्टि नयाँ बिरुवा बनाइराखेका छौँ। तर जब तपाईँको यो झपक्कै पुरै चारैतिरबाट जुन पातहरू छन् ती पातहरूलाई जस्ताको तस्तै राखिन्छ, त्यसपछि अफ्रिकन भ्वायलेट्सको जुन बिरुवा छ यो यस्तो देखिन्छ। यो पनि करिब सानै बच्चा हो, अब यसमा फुल लाग्नु अलिकति टाइम नै लाग्छ। तर मैले भन्न खोजेको के भन्दाखेरि यसको गमलाको चारैतिरबाट, हुन त यो गमलामा चारैतिरबाट के भन्छ पातहरू ढाकिएका थिए, यो साइडको हामीले झिकेर बिरुवा बनाउनको लागि प्रयोग गऱ्यौँ। उतापट्टिको चाहिँ नि जस्ताको तस्तै छ। अनि यसरी यो फुल यहाँ आयो, यसरी यहाँ पनि फुल आउँछ। यसका भित्र फुलका साना साना टुसाहरू छन् जुन अलिक पातले छोपेको कारणले देखाउन सकेको छैन। तर भन्न खोजेको कुरा के हो भन्दाखेरि चारैतिरबाट छपक्क पात हुने अनि बिचबाट यस्ता रहर लाग्दा फुलहरू चाहिँ अफ्रिकन भ्वायलेट्समा तयार हुन्छ। यो भित्र राखिने ज्यादा धेरै समय स्याहार गर्नु नपर्ने फुल हो र यो यदि राम्रो यसले वातावरण पायो भने यो वर्षको जुनसुकै समयमा पनि फुल प्रदान गर्दछ यसले। सो हामीले यसलाई जस्तो अर्को एउटा पनि हेरौँ, यो अलिकति फरक प्रजातिको अफ्रिकन भ्वायलेट्स हो, भनेको प्रजातिभन्दा पनि यसको फुल अलिकति फरक देखिने खालको, यसको पात पनि अलिकति फरक छ। यो छपक्कै यो बाहिर गमलाभन्दा बाहिर बाहिर यो टेकेर यसरी बस्छ। जस्तो यो पनि हेरौँ, घरभित्र राख्ने, टेबलमा सजाउने अथवा भान्साको झ्यालको छेउछाउमा राख्नुलाई पनि यसरी यो अफ्रिकन भ्वायलेट्सको यो फुल चाहिँ एकदमै उपयोगी हुन्छ। यसलाई त्यति धेरै मल पनि चाहिँदैन, तर विशेष स्याहार चाहिँ चाहियो, किनभने यो सिधै घाममा पर्यो भने यसलाई असर गर्छ। यसको पातमा सिधै पानी पार्नु हुँदैन, त्यसकारण यसलाई तलबाट पनि पानी दिनुपर्ने हुन्छ। तर पनि तपाईँले भने जस्तो खालको यदि वातावरण दिनुभयो, खास गरी धेरै तातो वातावरण, धेरै पानीको वातावरण यसले रुचाउँदैन, हल्का ओसिलो ओसिलो अलिकति ह्युमिड भएको वातावरण यसलाई मनपर्छ। जस्तो अर्किडलाई मनपर्छ त्यस्तै यसलाई पनि वातावरण मनपर्छ। इन्डोर फुलले सम्भवतः सबैभन्दा के भन्छ यो सुन्दर फुल भनेको नै यो अफ्रिकन भ्वायलेट्स होला। धन्यवाद।